हेलो, जय मसीह सबैलाई। आज भने हामी यहाँनिर मेर्ब्लु ट्रेलमा फेरि यसो घुम्नु आएका छौँ। बेलुकी पखा मौसम एकदमै राम्रो, चिसो पनि छैन, जाडो पनि छैन, गर्मी पनि छैन। यहाँ मान्छेहरू, यहाँ हामी, यहाँ पापा अनि उता हाम्रो सालो बहिनीहरू, यहाँ नानीहरू छन्। अनि मानिसहरू धेरै नै आउँदा रहेछन् अहिलेको समयमा।
रुखपात पहेँलो रातो हुन थाले।
अब आज कति तारिक पो भयो?
हजुर, 24
24 तारिक।
हजुर, 24 तारिक भइसक्यो।
24 हो।
24 तारिक के भन्दाखेरि 24 तारिक चाहिँ अगस्त 24 तारिक भइसक्यो। अब धेर दिन छैन, यी रुखपातहरूले सुरु गरे रङ दिन। यो सबै राता राता हुनु थाले हे, सबै रातो रातो। अब एक महिनाभित्रमा यो सबै पहेँलिन्छन्, रातो हुन्छ फुल जस्तै वरिपरि जहीँ तहीँ क्यानाडामा। विशेष गरेर सेप्टेम्बर र अक्टोबर चाहिँ एकदमै राम्रो। र सेप्टेम्बर र अक्टोबर चाहिँ राम्रो महिना मानिन्छ क्यानाडाको लागि। क्यानाडामा जिउलाई एक्सर्साइज होस् भन्ने खातिरले हामी यसरी आउँछौँ र हिँड्छौँ।
गर्ने।
ल, आफ्नो भनाइहरू राख्दै जानुहोस्।
एकदम रमाइलो।
रमाइलो छ नि?
40 पुगेपछि रमाउनु भन्छ यस्तो त। त्यो 40 कटेपछि। ल आज रमाइलो गरिँदैछ। हाम्रो क्यामेराम्यान चाहिँ हाम्रो आइता जय हुनुहुन्छ र हामी परिवार आएको छौँ आज। म त साँच्ची नै फर्स्ट टाइम रहेछ यहाँ, म आएको थिइनँ म फर्स्ट टाइम रहेछ।
ए हो र? हामी त समय
40 काटेपछि रमाउनु भन्थ्यो, रमाउनु आएको।
भनेपछि तपाईँहरूलाई पनि 40ले छुएछ।
अब यो रमाएको विषयमा छुएकै होला।
40ले, किनकि जब चस्मा लाउनु सुरु गरिन्छ नि, अनि 40ले छुएछ भनेर अनुमान लगाइन्छ अरे नि त। यहाँ सालोको पनि चस्मा देखेँ मैले, यता बहिनीको पनि चस्मा देखेँ, छोरीको पनि 40ले छुएको क्या हो। यता हेर्नु त छोरी, होइन हो।
आधा 40 छुएको
ल ठिकै छ, रेला मात्रै गरेको, आँखा राम्रै भए पनि
ल्याउनु आए जस्तो छ त बुबु।
उहाँहरूले स्टाइल पार्नुहुन्छ होइन। माथि प्लेन गएको गएको यति चारवटा भइसक्यो त।
हामीलाई पिकअप गर्न आएको होइन।
चारवटा भयो। हिँड्नुहोस्।
हाम्रो घर छेउमा चाहिँ यस्तो, यो त लामो रहेछ नि त, धेरै लामो रहेछ फुल।
हजुर,
टाल।
नगरे त नानी फुट्छ, के गरेको चस्मा?
हामीलाई चाहिँ धेरै नै फुर्सद हुँदो रहेछ, दिलु बहिनीको चाहिँ त्यति फुर्सद नहुँदो रहेछ। अनि मेरो क्यामेरामा कैद गर्नु पाउँदिनँ उहाँलाई चाहिँ। आज चाहिँ यहाँ आमा, छोरी, बाउ अनि बाजे बाउ भेला हुनुभयो।
ए खालि उत्तिस
यो उत्तिस हो, उत्तिस हो, तर अब लेकको जग्गामा त यी
लेकको उति छ यो।
बिचरा अस्तिको हावापानीले हेर बिजुक बनाएछ नि त रुख।
खिनौते भइगयो नि। हाम्रो
लडेछ हौ छोरी, हावाले लडाएछ।
मेरी भदैनीले खोइ, मेरी भदैनीले अस्ति त यहाँनिर मलाई युट्युब बनाउन सिकाएको थियो, के अरे सघाएको थियो, सघाएकी थिए।
उता खै
यो उत्तिस भन्छ, युट्युबर हो नि त।
युट्युबर।
धेरै उहाँको पनि च्यानल त माथि नै गइरहेछ। के पो च्यानलको नाम जेसिका राई छ। जेसिका राईमा यस्तो सानी नानीलाई को कोले हेर्नुहुन्छ त्यहाँ पनि सब्सक्राइब गरिदिनुहोस्।
जस है, एउटा जेसिका पनि देखाएको छु। अनि यो पुल थापेको छ, यो चाहिँ नौका सिस्टममा छ, पानी नचुइने हिसाबले यहाँ पानी नछिर्ने बनाएको छ। मुनि चाहिँ पानी छ, यो पानी बढेपछि यो पुल पनि माथि हुन्छ, पानी घट्दै गएपछि चाहिँ पुल पनि मुनि जान्छ।
यो तल हाम्रो घर छेउको भन्दा त ट्रिपल लामो हो नि बुबु।
खोइ ट्रिपल त नभनौँ,
ट्रिपल हो नि, किनभने यत्रो छ अनि हाम्रो त अनि
होइन, ट्रिपलै हो, ट्रिपलै हो।
यो वरिपरि देख्न सक्नुहुन्छ, यो वरिपरि सबै नर्कट झाडी हो। यो बाइबलमा पनि कहाँ छ नि नर्कटको कुराहरू, नर्कट झाडीको विषयमा लेखिएको छ। अनि
अन्त यस्तो लिएर
आज यो क्यामेरा पनि लिएको, ठुलो क्यामेरा, ठुलो क्यामेरा साह्रै भारी हुन्छ र नि, त्यति बोक्दिनँ हौ। ओहो
तल माथि हुँदो रहेछ हिँड्दा।
हो नि हौ, यो त निकै पानी छ नि त यहाँ।
I'm scared now. It's going up and down.
यहाँ त झऱ्यो भने त बिग्रिन्छ होला है।
Jessica, feeling good?
No?
Boring? Feeling?
I hear the water. I almost said I am.
होइन, नेपाली त प्यातै नबोलौँ भन्ने छ नि त उहाँहरूको। उसलाई नेपालीमा बोलायो भने प्याट्टै सुनेको जस्तै गरिदिँदैन, इङ्ग्लिसमा बोल्यो भने चाहिँ
Scared now.
नेपालीमा भनेको
सुनिहाल्छ। अब इङ्ग्लिस आफ्नो फरर छैन, फरर इङ्ग्लिसलाई
Why did they not make more?
के के भन्छ भन्छ, पातलाक र पुत्लुक
Now I'm gonna fall off.
I gonna go भन्छ।
I have
ए
glass over there.
यो लाबर चाहिँ किन लगाएको हो?
लाबर पानी चुहिन्छ भनेर
ए
उँभो पानीले उँभो त ठेल्छ नि त, पानी बढेपछि यो पुल माथि आउँछ,
अँ पानी
पुल माथि आउँछ नि त पानीसँगै।
अँ
अनि जसरी पानी घट्छ यो पनि बढ्छ। भेगुता
उहाँ पक्रा त
यो त दुईटै
कुन जातको?
उहाँ
ए यो त किरक वा भेगुता रहेछ। ए त्यहीँ पो बसिरहेको छ।
किरा भयो भने चाहिँ किरकिरे हो।
Mommy, did you touch this? Mommy, did you touch this?
Do you eat भेगुता?
न छुइनँ हौ नानी मैले त्यो बाघ
भेगुताकै जातमा यो पाहा पनि पर्छ नि त, बान्तावाले किरकवा भन्छ। तर किरकवाको चाहिँ के हुन्छ भन्दा छाला एकदमै मसेलो हुने, अनि
वा पनि भन्छ।
पिरे भएको त भन्दा खाएको होला नि। ए पिरे पा भन्दा
भेगुता असली चाहिँ पुरै हुन्छ नि हौ उसको खस्रोपन।
खस्रो।
तर पाहाको चाहिँ एकदमै
ट्रायल सकेको अवस्था अब चाहिँ
ट्रायल सक्यो।
कोसिस गरिरहेको अवस्था यो
Baby, did you climb here?
No before no first time, this
Yeah.
Jessica आएको पहिले यहाँ
first time for me.
Yeah, I came up here. We have to go up. Oh.
पिन्चिना उम्रो छ त।
पेन्चिनाप होइन, पेन्चिनाप जस्तै छ त साँच्ची नै हो नि, होइन रहेछ हौ।
होइन
पिन्चिना भनेको च्याउ मसिनो
के लाउनु आँटेको
बोट टाल्न आँटेको होला।
तल हिँड्नेको बिर्को बनाउँछु हुन्छ है।
ल है, घोप्टे च्याउ भेटियो। घोप्टे च्याउ राम्रै हेरौँ न। घोप्टे च्याउ तपाईँले
खाने खानुहुन्छ
ए घोप्टे च्याउ आमामा कस्तो मजाको हुँदो रहेछ नि घोप्टे च्याउ। होइन यो के अरे के पो बर्गर होइन, बर्गर जस्तो ठ्याक्कै बर्गर जस्तै छ घोप्टे च्याउ।
साँच्ची नै बर्गरै छ हौ यो त। अँ यता त
ए होइन,
लान्छु।
खानु चाहिँ हुँदैन होला है।
खानु हात्तीको पहिला जस्तो पनि छ खुट्टा जस्तो।
रोटी पाकेको हो, रोटी पनि अरू होइन, सेलरोटी चाहिँ पाक्यो।
के को भन्दा बाटोको
बाटोको पऱ्यो अन्तिममा त।
There, one over
लु त फेरि
उता गएर ल।
हो त्यहाँ जेसिकाले पारा देखाउँदैछ है।
I have one more.
लु त
Mommy, you know the backflip?
ल
No. It's a different way.
Different way ल।
It's this way. And then I
अनि यो चाहिँ कुन खालको एक्सर्साइज? ए त्यस्तो पनि हो, गर्छ नानीहरूले।
खै ब्याक फोल्डिङ गरेको खै Jessica.
can't do this.
बोल न हौ।
ए अब चाहिँ बिस्तारै बिस्तारै बाटो लागेको है।
ल सर्के।
ए लथर्के स्क्वारल,
ऊ त्यसले पनि के खानु आँट्यो लथर्केले उहाँ के बार्बिक्यू गर्नु आँट्यो हो?
खास लोखर्के चाहिँ हो।
होइन हौ।
अघि यता गएको थियौँ, अनि यो सिधा बाटो गयो भने चाहिँ एक घन्टामा अर्को पार्किङ निस्किने, अनि यता हामी जानुपर्ने, अनि हामी आएको चाहिँ यताबाट हो।
Bunny!
अनि यहाँ चाहिँ घुमिसकेर यसो थकान मेटाउने ठाउँ, खाजाहरू खाने ठाउँ।
Oh, bunny!
अँ बन्नी हो नि, खरा ऊ पर रहेछ।
कहाँ छ?
ल अब जाउँ जाउँ घरतिर, घरतिर जानुपर्छ नि त।
साह्रै माया गर्नु थाल्यो। ऐसाले पनि कति अल्छी लाग्छ हौ।
पसिना पनि आयो हो मलाई त। अहिलेको जङ्गल यस्तो भइगयो। यो ऐसेलु घारी हो, ऐसेलु रासबेरी, तर यो पनि धेरै प्रकारको हुँदो रहेछ। यो चाहिँ त्यति मिठो लागेन मलाई, अहिले त फलेको पनि छैन। ल भिडियो आजलाई यति नै। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो यसको लागि धेरै धेरै धन्यवाद भन्दै अब हामी पनि घरतिर लाग्छौँ, सबैसँग बिदा लिन्छौँ। हवस् त, जय मसीह। यो लोखर्के सानो के गर्दैछ, लोखर्के हो कि चिपमाङ हो कि, हेर्नुहोस् त यो कुन लोखर्के नै रहेछ।
वासरुम जाने जेसिका?
आइज